नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विकास पराजुली। समय सन्दर्भ कार्यक्रममा हामी विभिन्न विषयहरूमा रहेर केन्द्रित कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमाले देबदह नगरपालिकाबाट नगर प्रमुख उम्मेदवार बन्नुभएका धुर्ब्र खरेल। उहाँसँग चुनावी तयारी कस्तो छ यसबारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई, नमस्ते।
धन्यवाद, नमस्ते।
चुनावको मिति नजिकिँदैछ, कतिको तयारी छ, कसरी कामहरू चाहिँ प्रचार प्रसारको काम गरिराख्नु भएको छ?
हामीले यो नेकपा एमालेको तर्फबाट यो 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी हामी फाल्गुन महिनादेखि नै हामी सुरु गरेका थियौँ। हामीले निर्वाचन सामग्रीहरू, निर्वाचनमा चाहिने विभिन्न समितिहरू, निर्वाचनलाई आवश्यक पर्ने विभिन्न सम्पर्क कार्यालयहरू र विभिन्न समिति उपसमितिहरू हामी निर्माण गरिरहेका थियौँ र हामीले घर दैलो अभियान अथवा जनतालाई शुभकामना आदान प्रदान नयाँ वर्षको उपलक्ष्यमा गरी हामी हाम्रा गतिविधिहरू अगाडि बढाएका छौँ। सही सन्दर्भमा छोटै समयमा हामी 11 गते गएको 11 गते नेकपा एमाले मेयरको रूपमा मलाई जुन निर्णय गर्यो र मेरो टिम उपमेयर विद्यालक्ष्मी गुरुङ र अरू सदस्य अध्यक्ष साथीहरूलाई टिममा राखेर हामी अहिले निर्वाचनको प्रक्रियामा घर दैलो अभियान अन्तर्गत हामी लागेका छौँ।
घर दैलोमा पुग्दा मतदाताहरूले चाहिँ के भनिरहेका छन्, अपेक्षा तपाईँहरूसम्म चाहिँ के राखिरहेका छन् अपेक्षाहरू चाहिँ?
म चारवटा वार्ड, विशेषतः देवदहका वार्ड नम्बर 9, वार्ड नम्बर 10, यो चरङ्गे क्षेत्र, भोलै क्षेत्र र घोडा क्षेत्र पर्छ। तत्पश्चात 11 र 12 नम्बर वार्ड जुन मधेसको तराई क्षेत्र पर्छ। आज म देवदहको वार्ड नम्बर 1 को समेत घर दैलो अभियान सम्पन्न गरेर म यहाँहरूको बिचमा आइरहेको छु। यो बिचमा मैले धेरै लामो समय राजनीतिक क्षेत्रमा बसेर काम गरेँ। लगभग मेरो जीवनको 27 वर्ष यो क्षेत्रमा मेरो सक्रिय राजनीति, सामाजिक सेवाका भावले उत्प्रेरित भएर मैले काम गरिरहेको थिएँ। यो समुदायगत रूपमा व्यक्तिगत घरमा म गएको रहेनेछु। अहिले घर दैलो अभियानमा जाँदा आम नागरिकका घर पुग्दाखेरि म अत्यन्तै दुखित भएँ कि हामी देबदह जस्तो नगरीमा बसेका छौँ। यहाँ बीच भागबाट चुरेको काखबाट महेन्द्र राजमार्गले, लोकमार्गले यो हामीलाई वारपार गरेको छ। हामीसँग धेरै सम्पदाहरू छन्। गौतम बुद्धको मामली स्थान, कोलीय गणराज्य, यस्तो प्रचुर सम्भावना भएको यो क्षेत्र, सामुदायिक वनहरूको क्षेत्र, विभिन्न प्रकृतिहरूले दिएको उपहारका रूपमा रहेका यहाँका खनिजहरू, त्यस्तै यहाँको हाम्रो यो जुन राजमार्गले छोएका जग्गाहरू, यसका व्यवस्थित तरिकाले गर्दाखेरि धेरै ठुलो हामीसँग सम्भावना थियो। तर जनताको घर दैलोमा जाँदा मैले लिएको नीति, मैले गर्ने भनेको कार्यलाई म पहिला शिक्षाबाट सुरु गर्छु भनेको थिएँ। जब म जनताको घरमा गएँ, शिक्षा धेरै टाढाको कुरा रहेछ। यहाँ त बासकै समस्या छ। नागरिक जन्मन्छ, वयस्क हुन्छ, वृद्ध हुन्छ, मर्छ, जान्छ। उसको जीवन एउटा नरकीय देखेँ म। घरमा घर यस्ता छन् जहाँ कि कुनै पशु चौपाई पनि बस्दैन, त्यस्तो खालका घरहरू छन्। न रातिमा पानीले, न वर्षाको पानीले रोकिन्छ, न जमिन मुनिको पानीले होइन सुत्न मिल्ने स्थिति छ। अत्यन्तै कष्टकर जीवनहरू बिताएका छन्। त्यस कारणले मेरो जीवनमा यो 4 दिनको घर दैलोले मलाई पूर्ण रूपमा परिवर्तन गरेको छ कि अब म देबदह नगरपालिकाको मेयरमा उपस्थित भइसकेपछि मेरो पहिलो कार्य हुनेछ घर नभएका, आवास नभएका ती गरिब, ती दलित, ती विपन्न, ती सबैबाट हेपिएका ती आम नागरिक जुन देवदहवासी हुनुहुन्छ, देबदह नगरपालिकासित उहाँले उँभो फर्केर हेरिरहनुहुन्छ, उहाँको निम्ति आवासको व्यवस्थापन गर्ने कुरा हाम्रो जुन आवास योजनाको जुन कार्यक्रम छ त्यो अन्तर्गत मैले यहाँका सबै राजनैतिक पार्टीहरू, यहाँका सबै त्यहाँका भद्र भलाद्मीहरू, सबै व्यक्तिहरूलाई समाहित गरेर आवासको व्यवस्थापन गर्ने मैले पहिलो अठोट गर्दछु।
जस्तो 74को निर्वाचनमा देबदह नगरपालिकाबाट नगर प्रमुख चाहिँ एमाले जित्न सकेन, उपाध्यक्षसहित उपप्रमुखसहित अरू बहुमत सदस्यहरू चाहिँ जितेको अवस्था थियो। तपाईँले चाहिँ भर्खर मात्र मानिसहरू जो जनता मतदाताहरू छन् उहाँहरूको जीवनस्तर चाहिँ एकदम न्यून रहेछ भन्ने कुरा पनि भयो र तपाईँ मतदाताहरूसम्म जाँदा आफू प्रमुख पद नै नहुँदाखेरि काम गर्दाका कठिनाइहरू पनि भनेर त्यो सेयर पनि गर्नुभएको थियो। अहिले मतदाताहरूसम्म पुग्दाखेरि उनीहरूको अपेक्षा चाहिँ धेरै त छँदैछ। यो बिचमा जसरी प्रमुख पद अघिल्लो निर्वाचनमा फुत्कियो, अहिले चाहिँ तपाईँको रणनीति चाहिँ कसरी अगाडि बढ्नु भएको छ, के छ?
धन्यवाद। म गएको स्थानीय निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट कमरेड टिकाराम चापागाईले मेयरको उम्मेदवारी प्राप्त गरिरहनु भएको थियो। यो 74को स्थानीय निर्वाचनको हामी आकलन गर्ने कुरामा हामी केही पछि हट्यौँ। देवदहमा कम्युनिस्ट आन्दोलनको यो उर्वर भूमि हो। यो उर्वर भूमिबाट जन्मेको जुन कम्युनिस्ट पार्टी हो त्यसलाई हामी सही तरिकाले परिचालन गर्न सकेनौँ। हामीले हाम्रा कारणले, म अरूलाई दोष दिन चाहँदिनँ, हाम्रै आफ्नै आन्तरिक कारणले हामी चुनावमा नराम्ररी थोरै मतले विजय हुनबाट चुक्यौँ कि जम्मा 100 समथिङ 13 मत टिकारामजीको कम भयो।
पार्टीभित्रकै कारण
उपमेयरका प्रत्याशीले 3100 समथिङ मतले जित्नुभयो। यति ठुलो अन्तर भयो। तर हामीलाई लागेको थियो बहुमत हाम्रो छ, हामी केही काम गर्न सक्छौँ भन्ने थियो। यो राजनीति कस्तो हुँदो रहेछ भने जो प्रमुख छ, जुन प्रमुख हो उसले योजना नबनाइकन, उसले त्यसको जिम्मेवारी नलिइकन योजना सम्पन्न गर्न सेकेन्ड म्यानबाट सम्भव छैन।
छैन।
किन अहिलेको हाम्रो कानुन, हाम्रो नीति, स्थानीय तह सरकारको प्रमुखले नै सबै काम गर्नुपर्ने भएको हुनाले त्यो असम्भव रह्यो। र म अहिले सबै नागरिकहरूलाई म प्रतिबद्धता जाहेर गरेर आएको छु। मेरो पहिलो काम कर्मैसँग हुनेछ, तर पहिलो काम विकासको सबभन्दा पहिलो जग आवासबाट मैले सुरु गर्नेछु भनेर म प्रतिबद्धता छु। र आम नागरिकहरू जुन अवस्थामा रहनुभएको छ उहाँ अत्यन्तै गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ। मेरो योजना सुनेर उहाँहरूले एकदम हामीलाई हजुरहरूले पनि देख्नुभएको छ। हाम्रा जुलुसहरू, हाम्रा आम सभाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा घर दैलोका योजनाहरूमा आम पब्लिक सबै राजनीतिक पार्टीका हिजो भोट हाल्नुभएका, रुखमा भोट हाल्नुभएका, अरू अरू अन्यत्र अन्यत्र भोट राख्नुभएका साथीहरू पनि आज हाम्रो सूर्य चिन्ह बोकेर अगाडि लाग्नुभएको छ। म यो कुरामा विश्वस्त छु।
तपाईँ मतदाताहरूको माझमा चाहिँ गइराख्नु भएको छ, केही पहिलो योजना चाहिँ आवासको पनि भन्नुभयो, त्यसबाहेक अरू चुनावी एजेन्डाहरू के के छ?
म भन्दैछु, म मतदाताको घरमा गइरहँदा मैले 26-27वटा बुँदामा म प्रतिबद्धता व्यक्त गरेको छु। म यहाँहरूलाई त्यो प्रतिबद्धता पत्र सार्वजनिक रूपमा मैले यहाँहरूलाई सुनाउने नै छु। म अब चाहिँ के छ भने समाज रूपान्तरण शिक्षा बिना समाज रूपान्तरण सम्भव छैन। जबसम्म मान्छे शिक्षित हुँदैन उसलाई ज्ञान र चेतनाको थाहा हुँदैन, के हो ज्ञान, के हो चेतना, हामीले गर्ने कर्तव्य के हो भन्ने कर्तव्यबाट विमुख हुने भएको हुनाले शिक्षालाई हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ। शिक्षा जुन शिक्षाको क्षेत्रभन्दा बाहिर रहेका यहाँका आम ती गरिब दलित जुन दिन दुखीहरू छन्, ती त्यस्ता विद्यार्थीहरू, त्यो परिवारका विद्यार्थीहरूलाई हामी अभियानका साथ विद्यालयहरूमा जोड्नेछौँ। र जुन विद्यालयहरू त्यहाँ जहाँ अप्ठ्यारो छ, जहाँ अवस्था नाजुक छ, जहाँ विद्यार्थीहरू जान सक्दैन, त्यस्तो खालको ठाउँहरूलाई पनि हामी फेरि विद्यालयको पुनर्संरचना गरेर हामी त्यहाँ विद्यालयहरू स्थापना गर्नेछौँ। र यो हिसाबबाट शिक्षालाई पहिलो प्रायोरिटी दिनेछु म। अब रह्यो नेपाल सरकारले नै तोकेको छ 10 सम्मको शिक्षा, एससीको शिक्षा फ्री भनेको छ, तर यहाँ विभिन्न नामहरूमा शुल्क लिने गरिएको छ। पूर्ण रूपमा 100% रूपमा शिक्षामा लगानी राज्यले गर्नेछ, शिक्षामा लगानी आवश्यक परे नगरपालिकाले गर्नेछ, तर आम नागरिकलाई जुन तल्लो तहको वर्गलाई यो शिक्षा अधिकारको रूपमा प्रयोग गर्न पाउने गरी त्यो व्यवस्था मिलाउने मैले एउटा निर्णय गरेको छु। मैले त्यो सङ्कल्प छ मेरो। दोस्रो छ, हामी यो क्षेत्रमै उच्च शिक्षाको लागि देबदह आदर्श बहुमुखी क्याम्पस मैले 2065 सालमा म जब देबदह आदर्श बहुमुखी क्याम्पसको अध्यक्ष भएँ, म केरबानी उच्च माविको एउटा गर्वबाट त्यो क्याम्पस जन्माएको थिएँ। म संस्थापक नवराज पुरीपछि नेपाल सरकारले तोकेर पठाउने जो निर्णय गरेर पठाउने अध्यक्ष, पहिलो अध्यक्ष म रहेँ। मैले 66 सालमा महायज्ञ गरेर 14 करोड रुपियाँ बजेटको व्यवस्थापन गरेँ।
कि आम नागरिकहरूलाई आह्वान गरेँ र 14 करोड रुपियाँ सङ्कलन गरेर अहिले देवदहको शीतल नगर अहिले जुन हाम्रो निर्वाचन आयोगको कार्यालयसम्म त्यहीँ रहेको छ, अत्यन्त भव्य, अत्यन्तै सभ्य, अत्यन्तै सिस्टमेटिक खालको हामी क्याम्पस त्यहाँ निर्माण गरेका छौँ। मैले त्यो क्याम्पसलाई 10 वर्षे गुरु योजना अन्तर्गत त्यहाँका सबै कार्यहरू अगाडि बढाएको छु। त्यस कारणले मैले शिक्षामा उच्च शिक्षा हासिल गर्ने त्यहाँका विद्यार्थीहरूलाई पनि मैले त्यहाँको प्रविधि मैत्री गराउने, त्यहाँका सम्पूर्ण व्यवस्थापकीय काम गर्ने र त्यसलाई एउटा अध्ययन अनुसन्धानको स्थलको रूपमा विकास गर्ने पनि म यहाँ होइन यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा छ शिक्षाको क्षेत्रमा, धेरै छन् मसँग, मैले भन्दैछु, जुन दिनभरि मेहनत गर्नुभएको छ, मजदुरी गर्नुभएको छ, मजदुरी नगरिकन खाना मिलेको छैन, उहाँहरू बाध्यतावश मजदुरीमा जानुभएको छ, तर उहाँहरूलाई शिक्षा लिने समय दिनभरि मिल्दैन। त्यस्तो जसले दिनभरि मजदुरी गरेर पढ्न पाउनु भएको छैन, उहाँहरूले यदि रात्रिकालीन विद्यालय सञ्चालन गरेर कुनै होइन देवदहको सेन्टर पोइन्टमा रात्रिकालीन विद्यालय सञ्चालन गरेर त्यो शिक्षाबाट बाहिरिएका साथीहरूलाई पनि त्यहाँ रात्रिकालीन विद्यालय मार्फत शिक्षाको ज्योति बाँड्ने होइन मेरो योजनामा रहेको छ। र एससी दिएर उच्च शिक्षा पढ्न सक्ने विद्यार्थी माथि जानुहुन्छ, त्योभन्दा तल्लो तहको जो रहनुहुन्छ, ग्रेडका हिसाबले तल रहनुहुन्छ, उहाँहरूलाई प्राविधिक शिक्षा, तालिम, इलम, प्रविधि दिएर उहाँलाई एउटा स्वरोजगार कार्यक्रममा आत्मनिर्भर हुने गरी हामी शिक्षाको क्षेत्रमा लागू होइन म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
जस्तै यो शिक्षाको बारेमा थोरै कुरा गरौँ। तपाईँले बजेटको 20% पनि शिक्षामा छुट्याउने भन्ने कुरा पनि छ। अलिकति एक विद्यालय एक स्वास्थ्यकर्मीका कुरादेखि ल्याएर तपाईँको एक विद्यालय एक ल्यापटप, एक शिक्षक एक ल्यापटपका कुराहरू पनि त्यहाँ थिए। यी अलिक बढी महत्त्वाकांक्षी भयो कि यसलाई हामीले पुरा गर्न सक्छौँ कि भनेर त्यो विज्ञसँग छलफल गरेर यी प्रतिबद्धता चाहिँ समावेश भएका हुन्?
होइन, म के भन्न खोजिरहेको छु भने अहिले नेपाल सरकारको नीति नै हरेक विद्यालयमा एउटा स्वास्थ्यकर्मी होइन प्राविधिक राख्ने गरी नेपाल सरकारको कार्यक्रमै हो। म त्यही कार्यक्रमलाई टेकेर होइन यो देवदहमा त्यो खालको प्रविधि भित्र्याउनको लागि मैले यो कार्य गर्छु भनेर म प्रतिबद्धता जाहेर गरेको छु। यो योजना मेरो यो 5 वर्ष कार्यकालले सम्पन्न हुँदैन, म आफै पनि जानेको छु।
हुँदैन।
यसलाई म 10 वर्ष कार्ययोजना बनाउनेछु। पहिलो दीर्घकालीन रणनीति हुनेछ, त्यसपछि अल्पकालीन रणनीति बनाउनेछु म, र मध्यम खालका योजनाहरू बनाएर योजनाको वर्गीकृतका साथ म कार्यक्रम अगाडि बढाउँछु भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
जस्तो सुकुम्बासीका समस्याहरू धेरै लामो समयदेखि चुनावी एजेन्डा चाहिँ बन्छन्, अघिल्लो वर्ष पनि भए, अहिले पनि भइरहेछन्, फेरि पनि हुन्छन्। यो देबदह नगरपालिकामा पनि यो समस्या छ, यसको समाधानको पहल चाहिँ कसरी गर्नुहुन्छ?
हामी जब नेकपा एमालेको केपी ओलीको सरकार निर्माण भयो 74 सालपछि, हाम्रो सरकारले लगभग 2 वर्ष लगाएर भूमि आयोग सम्बन्धी एउटा नीति बनायो, कार्यक्रम बनायो, सबै गर्यो र भूमि समस्या एक पटकको लागि भूमि समस्या समाधान गर्नुपर्छ भनेर कमरेड देवी गेवालीको नेतृत्वमा भूमि आयोगको अध्यक्ष बनाएर कार्यक्रमहरू हामी सुरु गरेका थियौँ। हाम्रा लगत देवदहमा पहिलो कार्यक्रमको रूपमा हामीले यहाँ लिएर आएका थियौँ र हामीले यो 1.5 वर्षको बिचमा लगत सङ्कलन, त्यसको सूचनाहरू सबै हामी एउटा सर्ट टाइममा लाल पूर्जा वितरण गर्ने अवस्थामा हामी पुगिरहेका थियौँ। जब नेकपा एमालेको सरकार ढल्यो र अहिलेको तत्कालीन गठबन्धन सरकारले त्यो सर्भर नै बन्द गरिदियो। भएका बाहिर भएका सबै रिपोर्टहरूलाई भित्र राख्न पनि नसक्ने गरी सर्भर बन्द गर्यो। पछि नेकपा एमालेको ठुलै दबावका कारण सर्भर खोलेको छ। अहिले हाम्रा सबै योजनाहरू त्यहाँभित्र भएका सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीनहरूको पक्षमा भएका सबै डकुमेन्टहरू अहिले एकीकृत भएर केही ठाउँहरूमा जग्गा नापेको कार्य सुरु भएको छ। र हामी जब नेकपा एमाले यो देवदहको नगरपालिकामा हामी प्रवेश गर्नेछौँ, हाम्रो यो अत्यन्तै पीडादायी क्षण छ। 30औं 40औं वर्षदेखि हामी भूमिहीन भएर बसेका छौँ, सुकुम्बासी भएर बसेका छौँ, अव्यवस्थित भएर बसेका छौँ। यो हाम्रो सबैभन्दा हाम्रो जीवनसित गाँसिएको सवाल भएको हुनाले यसलाई म प्रायोरिटीका साथ आवश्यक ठाउँमा समन्वय गरेर लाल पूर्जा वितरणको काम मैले सुरु गर्नेछु। म अहोरात्र खट्नेछु यो विषयमा। र हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1, 2, 3 र 11, 12 मा बस्ती विकास कम्पनीले वितरण गरेका जमिनहरूको लाल पूर्जा अहिलेसम्म प्राप्त भएको छैन। तत्कालीन अवस्थामा दिएका जमिनहरू आज त्यसको मूल्य वृद्धि गरेर राजस्व हामीले उठाउनै नसक्ने गरी, तिर्नै नसक्ने गरी, किसानले त्यसको बारेमा सोच्नै नसक्ने गरी प्रति कट्ठा 12, 15, 20 लाख रुपियाँको राजस्व उठ्ने गरी त्यो बस्ती विकास कम्पनीले एउटा हामीलाई जबरजस्त रूपमा त्यहाँ जमिनहरू सबै नापिएका छन्, सबै व्यवस्थित भएको छ। हाम्रो राजस्वसँगको अमेलका कारणले त्यो काम रहेको छ। म मेयरको रूपमा स्थापित भइसकेपछि मेरो त्यो काम अत्यन्तै सबभन्दा पहिलो प्रायोरिटीमा रहनेछ, के भने ती जमिनहरू आजभन्दा 30-40 वर्षदेखि जोतभोग भएर आएका छन्। यो कामलाई पनि मैले प्रायोरिटीका साथ अगाडि बढाउनेछु।
जस्तो देवदहको अर्को एउटा महत्त्वपूर्ण विषय यहाँको शान्ति सुरक्षाका कुराहरू पनि आइराखेको छ। किन भन्दा पार्टीकै ठुला नेताहरू यहाँ हत्या भएको छ। एउटा बुद्धको माहौली एउटा शान्ति क्षेत्रमा चाहिँ अशान्ति मचिएर पनि यहाँका नागरिक चाहिँ सुरक्षित छैनन् भनेर बारम्बार भनेको कुरा थियो। तपाईँको प्रतिबद्धता पनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालय स्थापनाको लागि म पहल गर्छु भन्ने थियो। अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनका लागि यहाँका योजना चाहिँ के छन्?
हामीले 2060 सालपछि जब पहिलो 54 सालको सरकार ढल्यो, सिद्धियो, त्यस पश्चात जब संयन्त्र निर्माण भयो, संयन्त्र निर्माणमा म पनि यहाँ नगरपालिकाको तर्फ गाउँ तत्कालीन गाविसको तर्फबाट संयन्त्रमा रहिरहँदाखेरि म पार्टी प्रमुख भएर काम गरिरहँदा हामीले देवदहमा इलाका प्रहरी कार्यालय राख्नुपर्छ, सबै राजनीतिक पार्टीहरूले निर्णय गरेर हामी तल्लो तहदेखि जिल्ला हुँदै प्रदेश हुँदै हामी एउटा निर्णय गरेर पठाएका छौँ। जुन देवदहको घोडा क्षेत्रमा 10 कट्ठा जमिन उपलब्ध गराउने गरी इलाका प्रशासन इलाका प्रहरी कार्यालय सञ्चालनको लागि हामीले सबै प्रक्रिया पुरा गरेका छौँ। त्यो आजसम्म आज 5 वर्ष बित्यो। अहिले रहनुभएका होइन यहाँका जुन प्रतिनिधि हुनुहुन्छ उहाँहरूले त्यसलाई अगाडि फलो गर्न सक्नु भएन र म यो विषयमा अत्यन्तै गम्भीरताका साथ नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत बसेर यो विषय समाधान नहुन्जेलसम्म म यसलाई यसको उपयुक्त विकल्प नदिकन मैले गृह मन्त्रालयलाई त्यो खालको दबाब दिएर पनि यहाँ इलाका प्रशासन इलाका प्रहरी कार्यालय राखिनेछ। अर्को रह्यो खैरिनीको यो जुन चौकी छ यसलाई व्यवस्थापन गर्नुपर्नेछ र 6 नम्बर ढेकावरमा अत्यन्तै सुरक्षाको हिसाबले अत्यन्तै खतरनाक छ, त्यहाँ हामीले चौकीको स्थापना गर्नु छ। शङ्करपुर चोकमा एउटा ट्रान्जिट पोइन्ट छ त्यहाँ, त्यसलाई बन्द गर्नको लागि त्यहाँ पनि हामीले प्रहरी बिटको रूपमा भए पनि त्यसलाई बिटको रूपमा सञ्चालन गर्ने र शान्ति सुरक्षाको मामलामा हामी संवेदनशील हुनैपर्छ, किनभने यो क्षेत्रमा धेरै साथीहरूले ज्यान गुमाउनु भएको छ र यहाँ एउटा अपराधको सञ्जाल छ। यो अपराधको सञ्जाललाई चिर्नको लागि सीसी क्यामेराद्वारा उपयुक्त स्थानमा आवश्यक स्थानहरूमा सीसी क्यामेरा जडान गरेर हामी त्यो विषयको अनुसन्धान गर्नेछौँ। हामीले सुरक्षाको प्रत्याभूति दिनेछौँ र नगरपालिकाले नगर प्रहरी कार्यालय नगर प्रहरीको गठन गरेर त्यो नगर प्रहरीलाई पनि हामी यो क्षेत्रमा परिचालित गर्नेछौँ सुरक्षाको हिसाबले।
जस्तो देशभर गठबन्धन छ र यहाँ पनि देवदहमा पनि गठबन्धन छ। अगाडिको मत परिणाम हेर्ने भने जति उपप्रमुखलाई आयो नगर प्रमुखलाई चाहिँ आएन, अलिकति त्यहाँनिर चाहिँ मतको केही ग्याप चाहिँ भयो। गठबन्धन भएका कारणले उनीसँग मत धेरै छ भनेर उनीहरूले भनिरहँदा तपाईँ चाहिँ जित्छु, सुनिश्चित छु, मेरो जित चाहिँ निश्चित छ भन्दै गर्दा जितका आधारहरू के छन् अलिकति बताइदिनु।
गठबन्धन हिजो पनि थियो, 74 सालमा पनि गठबन्धन थियो देवदहमा। नेपाली काङ्ग्रेस र नेकपा ए माओवादी केन्द्र मिलेर उहाँहरू चुनाव लड्नुभएको थियो। मैले यो विषय अलि पहिल्यै भनिसकेको छु कि हाम्रा आन्तरिक तयारीका कारणले, हाम्रा थोरै लिकेजीका कारणले हामी उपमेयर हार्न पुग्यौँ, उपमेयर हामीले जित्यौँ। त्यसलाई गम्भीर समीक्षाको विषय बनाउनुपर्छ। त्यो समीक्षाबाट हामी अगाडि बढ्यौँ भने देवदहमा स्वाभाविक रूपमा कम्युनिस्ट आन्दोलनको उर्वर भूमि हो भनिरहेको छु म। यहाँ हामी अब म 5000 मतले आजको दिनसम्म आइपुग्दा हामीसँग लगभग 48,000 मतदाताहरू हुनुहुन्छ। नेकपा एमालेमा सङ्गठित हुनुभएका साथीहरू मात्रै लगभग यो क्षेत्रमा 6-7 हजार हाम्रा सङ्गठित साथीहरू हुनुहुन्छ। विभिन्न जनवर्गीय सङ्गठनहरू विभिन्न गर्दाखेरि लगभग 10,000 हामी सङ्गठित मध्येका साथीहरू हामी छौँ। त्यसले एकजनाले दुईजना मात्रै ऊ बनाए पनि हामी 20,000 मत ल्याउन सक्छौँ। त्यस कारणले म दावाका साथ भनेको छु कि हामी चुनाव जित्छौँ। अहिले हामी हाम्रो पार्टी अत्यन्तै घनीभूत रूपले व्यवस्थित तरिकाले निर्वाचन परिचालनका कमिटीहरूलाई हामी चलाएका छौँ।
हामीले विश्लेषण गरेका छौँ र हामी रात दिन खटेका छौँ। यहाँ हामी गलत तरिकाको प्रवेश गर्न दिने छैनौँ। हामी सुरक्षाको हिसाबले हाम्रो जीवन आहुति दिएर पनि यहाँका जनताहरूलाई हामी सुरक्षित गर्नेछौँ र कोही कसैले प्रहरीको बलमा अथवा कुनै गुन्डागिर्दीको गर्दीको बलमा हामीलाई रोक्न खोज्छ भने, हामीसँग प्रतिकार लिन खोज्छ भने त्यो प्रतिकार पनि हामी गर्न सक्ने हामी त्यो क्षमता राखेका छौँ। नभए हामी यदि त्यस्तो उहाँहरू अन्य अरू पार्टीबाट भएन भने हामी शान्ति सुरक्षाको हिसाबमा हामी अत्यन्तै संवेदनशील छौँ। हामीले हाम्रा एजेन्डालाई अगाडि सार्नेछौँ। मैले कुनै साथीहरूको विरोध गर्ने छैन, किनभने आफ्ना कार्यक्रम हो जनताको बिचमा लाने। मैले यहाँका अहिले भइरहनुभएका नगरका उम्मेदवार साथीहरूलाई पनि मैले भनेको छु, त हजुर आफ्नो एजेन्डा लिएर जानुहोस्, म मेरो आफ्नै एजेन्डा लिएर जान्छु। जनताले जसलाई पत्याउनुहुन्छ उहाँहरूले उहाँलाई भोट दिनुहुन्छ। त्यसपछि हामी 5 वर्ष गरौँ, फेरि अर्को 5 वर्ष फेरि निर्वाचन हुन्छ, त्यसमा फेरि लडौँला। यो स्वच्छ प्रतिस्पर्धा गरौँ, मित्रवत प्रतिस्पर्धा गरौँ, कोही पनि दम्बका हिसाबले अगाडि नबढौँ। र म यस्तो गरेँ मैले कसैलाई पनि भन्दिनँ, म कुनै साथीको आलोचना गर्दिनँ, किनभने म मेरो कार्यक्रम जनताको बिचमा लिएर जान चाहिरहेको छु। म मेरो कार्यक्रमलाई जनताको बिचबाट मैले अगाडि बढाउन चाहेको छु भने म अरू साथीहरूको आलोचना गरेर मेरो समय बर्बाद गर्दिनँ। र म निर्वाचन जितिसकेपछि देवदहका आम राजनीतिक पार्टी, देवदहका आम जनसमुदाय, देवदहका सबै वर्गीय हिसाबका वर्गीय चरित्रका साथीहरू सबलाई मेरो नगरपालिका, मेरो मेयर भन्ने दृष्टिकोणका साथ सबैलाई गोलबन्द गरेर मैले त्यसको नेतृत्व म गर्छु। र यो यसको विकास, देवदहको विकासको मोडल सम्भव छ, हाम्रै पालामा देवदहको विकास सम्भव छ भन्ने कुरालाई म स्थापित गर्न चाहन्छु। र मैले सबै कोही साथीहरू मैले चुनाव जितिरहँदाखेरि कुनै साथीले चुनाव हारेको हुने छैन। सबैले जितेको जित, नेकपा एमाले जितेको जित, देवदहका आम नागरिकले जितेको जित हुनेछ, धुर्ब्र खरेलले जितेको जित, यहाँका गरिब, किसान, मजदुर, व्यापारी, व्यवसायी, राजनीतिक पार्टी लिडर सबै माननीयहरू, सांसदहरू सबै उहाँहरूले जुन जुन हुनुहुन्छ उहाँहरू सबैलाई साथमा लिएर म सबैको एउटा मीको भूमिकामा म रहेर मैले यहाँहरूलाई यो देवदहलाई एउटा सुन्दर, शान्त, सफा, हराभरा र एउटा एक खालको यो गौतम बुद्धको यो मामा घरलाई सुन्दर बनाएर मैले अगाडि लिएर जाने मेरो सङ्कल्प छ।
जस्तो प्रतिबद्धतामा शिक्षाको कुरा आए, यहाँ अझ बढी सडकका कुराहरू, खानेपानी, ढलका कुराहरू पनि, त्यो अलि मुख्य मुख्य बुँदाहरू कृषिका क्षेत्रमा के छन् अलिकति सविस्तार।
मैले अत्यन्तै मसँग 27 बुँदे पहिले मैले भनिसकेको छु। कृषिमा हामी अत्यन्तै हाम्रो कृषि भूमि छ, जहाँ कृषि छैन इजरायल जस्ता ठाउँमा अन्यत्रबाट सम्म ऊ लगेर होइन इजरायलले एउटा कृषिको मोडेल तयार पारेको छ। हामीसँग प्रशस्त मात्रामा जमिन छ, प्रशस्त मात्रामा पानी छ, हामीसँग सबै चिज छ, तर त्यसको व्यवस्थापकीय रूपमा हामी कमजोर छौँ। हामीले जमिनलाई वर्गीकृत गर्नेछौँ, बस्ती विकासको कम होइन बस्तीको विकास एउटा ठाउँमा गर्नेछौँ, कृषिका फार्महरू ठुला ठुला फार्महरू हामी सामूहिकतामा सञ्चालन गर्न चाहने साथीहरूलाई, उद्योगी भने कृषि उद्योगी बन्न चाहने साथीहरूलाई त्यसको वातावरण हामी तयार पारिदिनेछौँ। र शीत भण्डारको माध्यमबाट मैले सबैभन्दा यो कृषिमा उत्पादन भएको उपजलाई, उत्पादन वस्तुलाई संरक्षण गरेर त्यसलाई 2-4 दिन राख्न सकिएन भने कृषि बजार अगाडि जान सक्दैन। शीत भण्डारको व्यवस्थापन गर्ने, अहिले हाम्रो योभन्दा अघिल्लो पटक बनेको जुन कोसेली घर छ, अहिले जुन लुम्बिनी बौद्ध विश्वविद्यालय सञ्चालित छ, त्यो कोसेली घरलाई हामी त्यही रूपमा विकास गर्नेछौँ। त्यहाँबाट देशका हरेक कुना काप्चामा हामीसँग उत्पादित भएका वस्तुहरू बिक्री वितरण गर्ने केन्द्रको रूपमा मैले त्यसलाई स्थापित गर्नेछु। अब रह्यो मल, मैले एउटा हिसाब गरेको थिएँ, कुनै एउटा कौसी बारीमा खेत भएकाले खेतमा लगाउला, खेत नभएकाले घडेरीमा लगाउला, घडेरी पनि नभएकाले कौसी बारीमा एउटा दुईवटा टमाटरको बिरुवा यदि रोप्यो भने र त्यसबाट 2 किलो मात्रै सरदरमा 2 किलो मात्रै टमाटर फलाउनु भयो भने लगभग 40 कति हुन्छ 16 करोड समथिङ हुन्छ भन्ने लाग्छ, नभए पनि 8 करोड भन्नुहोस् होइन, सस्तै रूपमा बेच्यो भने वार्षिक रूपमा एउटा टमाटरको बिरुवाले 8 करोड समथिङको आम्दानीको होइन स्रोत हुन सक्छ। हामीसँग प्रारम्भिक मल बनाउने प्रशस्त चिजहरू छन्, हाम्रो घरबाट फोहोर निस्कन्छ, त्यो फोहोर अहिले सामुदायिक जङ्गलहरूभित्र गएर रहेका छन्। त्यो अत्यन्तै दयनीय अवस्थामा छ कि नेपाली जनताको सुरक्षाको हिसाबले होइन, उसको हिसाबले, स्वास्थ्यको हिसाबले त अत्यन्तै कष्टकर अवस्था छ। त्यसलाई हामी दुईटा भाँडोमा विभाजन गर्नेछौँ, कुहिने चिज र नकुहिने चिज। कुहिने चिजलाई सकेसम्म उहाँहरूलाई घरमै प्रशोधन गरेर त्यो मल बनाउन सिकाउने प्रविधि दिनेछौँ। उहाँलाई उपयोग हुने मल आफै प्रयोग गर्नुहुन्छ। यदि उहाँलाई उपयोग भएन, धेरै भयो भने त्यो नगरपालिकाले खरिद गरेर जहाँ पुग्दैन त्यहाँ हामी वितरण गर्नेछौँ, त्यसलाई बिक्री वितरणको व्यवस्थापन मिलाउनेछौँ। जुन नकुहिने फोहोर छ, जुन कबाडको रूपमा हुन्छ, त्यसलाई हामी प्रशोधन गरेर कबाडको रूपमा हामी बिक्री गर्नेछौँ र त्यो खर्चबाट त्यसको व्यवस्थापन हामी गर्नेछौँ।
जस्तो अब निर्वाचनमा होमिनु भएको छ होइन, निर्वाचन अलिक बढी खर्चिलो भयो भन्ने कुराहरू पनि आइरहेको छ। कतिको खर्च हुँदो रहेछ, कतिको चुनाव चाहिँ खर्च भइरहेको छ, कति खर्च गर्दै हुनुहुन्छ?
म त अहिलेसम्म हिँडेको छु, जसका घर गएको छु म त्यहीँ खाना खाएको छु। सामान्यतया पेपर कापी होइन, आवश्यक पर्ने थोरै डकुमेन्ट बनाउने कुरा, प्रतिबद्ध पत्रहरू बनाउने कुरा, साना साना झन्डाहरू बनाउने, 30-35 पैसाका झन्डाहरू बनेका छन् हाम्रा, कोही कोही होला होइन, 150का पनि होलान्। सामान्य खर्चबाट हामी यो निर्वाचनलाई सम्पन्न गर्न चाहिरहेका छौँ। यो सामान्यभन्दा सामान्य खर्च कि नेपाल सरकारले तोकेको रेटभन्दा पनि अझ सस्तोमा हामी किन गर्न सक्छौँ? यो त नेपाली जनताको निर्वाचन हो। कुनै मेयर हुनको लागि, कुनै त्यहाँबाट लाभ लिनको लागि हामी उम्मेदवार भएका होइनौँ। यदि जनताको सेवा गर्नको लागि हामी उम्मेदवार बनिरहेका छौँ भने जनताले आफै पैसा खर्च गर्नुहुन्छ, उहाँहरूले आफै खान दिनुहुन्छ। मैले अहिलेसम्म त्यो अनुभूति गरेको छु। ठाउँ ठाउँमा जाँदाखेरि उहाँहरूले भव्य स्वागत गर्नुभएको छ, भात पकाउनु भएको छ, दाल पकाउनु भएको छ, हामीलाई खाना दिनुभएको छ, माया गर्नुभएको छ। त्यस कारणले पैसा ठुलो कुरो होइन, योजना ठुलो कुरो हो। म यही भन्न चाहन्छु।
सामान्य पैसा खर्च गरेर पनि चुनाव जितिन्छ जस्तो चाहिँ लाग्छ त्यसो।
आरामसँग जितिन्छ यो, किनभने हामीले सेवा भावनालाई त्यागेर सम्पत्ति आर्जनको लागि, आफ्नो वृद्धि विकासको निम्ति, आफ्ना सन्तानहरूलाई त्यहाँ स्थापित गर्नको लागि जो जान्छ उसले पैसा खर्च गर्नुपर्छ, किनभने जनताले पत्याउँदैन। हामी त जनताका बिचमा भएर 20औं 30औं वर्षसम्म काम गरेका छौँ। हामी सबैले चिन्नुहुन्छ हामीलाई। हामीलाई उहाँहरूले अथक माया गर्नुभएको छ, थोरै थोरै त्यहीँ उठाउनु भएको छ। चामल ल्याएर बोराको चामल 1 किलो 2 किलो चामल ल्याउनु भएको छ होइन, एउटा दुईवटा कुखुरा काट्नु भएको छ, कोही त्यति सब्जी टिप्नु भएको छ। यसरी हामीलाई जनताले पाल्नु भएको छ। खर्च हुन्छ भन्ने कुरामा म सामान्य खर्च नहुने कुरो भएन होइन। अब प्रविधिका हिसाबले चाहिने खर्चहरू त हुन्छन् होइन, 2-4 लाख रुपियाँ खर्च हुने कुरो ठुलो कुरो होइन। यो पनि पार्टी साथीहरू, पार्टीभित्रका एउटा पङ्क्ति छ, त्यो पङ्क्तिले सहयोग गर्छ, त्यो पङ्क्तिले पैसा उठाउँछ र आवश्यक खर्च हामी गर्छौँ। व्यक्तिगत रूपमा कुनै पनि उम्मेदवारहरूको पैसा हामी खर्च गर्दैनौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहाँहरूको यो मिडिया मार्फत देवदहका आम बुवा आमा, दाजुभाइ, दिदीबहिनी, राजनीतिक पार्टीका लिडरहरू सबैमा म एउटा अनुरोध गर्न चाहन्छु कि देबदह अब हामी यस्तै हालतमा कहिलेसम्म बस्ने? देवदहको विकास नयाँ मोडलबाट जाउँ। तीव्र गतिमा देवदहको विकास यदि भएन भने हामी देबदह छोडेर अन्यत्र जानुपर्ने स्थिति आइलाउँछ। किनभने अपराधका ठुला ठुला घटनाहरू यहीँ छन्, विभिन्न ट्रान्जिट पोइन्टहरू यहीँ छन्। यी सबै लुक्सहरूलाई बन्द गरेर देवदहको एकीकृत विकास, सामुदायिक विकास, समानतामूलक विकास गर्ने कुरामा आम पब्लिकले सबैले एकपटक विश्वास गर्नुहोस्। तपाईँहरूले दिएको मत, तपाईँहरूले दिएको विश्वास, म नेकपा एमालेको एउटा सिपाही, म तपाईँहरूको घर गाउँघरमा बसेको तपाईँहरूको छोरो नाति होइन पलाती, म तपाईँहरूसँग अनेक तरिकाले जोडिएको छु। यो सेवा विकास होइन सेवा भावनासँग म सधैँभरि यहाँहरूसँग सँगै छु। यो अभियानको प्रमुखको रूपमा मलाई अगाडि सार्नुहोस्। हजुरहरूको शिर, हजुरहरूको गर्व होइन छाती निहुराउन दिने छैन। म यहाँहरूको विश्वासलाई, यहाँहरूको धरोहरलाई म ढल्न दिने छैन। म यो प्रतिबद्धता जाहेर गर्छु कि म हाम्रै पालामा देवदहको विकास सम्भव छ भन्ने नाराका साथ अघि आएको छु। मलाई यहाँ सहयोग गर्नुहोस्, यही छ मेरो भावना।
हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त समय सन्दर्भका लागि छुट्याइएको आजको समय यहीँ सकिएको छ। तपाईँ हामीसँगै रहनुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्ते।